नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की यहाँहरूलाई मेरो युट्युब च्यानल कोरियन टिचर नवराज कार्की मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। र मैले यहाँहरूलाई आजदेखि यो च्याप्टरको 1 देखि 60 सम्मको च्याप्टरको 1 बाट सुरु गर्छु भनेको थिएँ, अलिकति कारणवश भ्याइएन। र फेरि तपाईँलाई यो अलिकति इम्पोर्टेन्ट छ यो हाङ्गुल सोगेको बारेमा, योभन्दा अघिल्लो भिडियोमा अलिक थोरै हेरिसक्नु भएको छ, यसलाई फेरि एकपटक हेरौँ। त्यसपछि यसलाई 2-3 दिन लगाइसकेपछि यहाँ आउने इम्पोर्टेन्ट कुराहरू छन्। कतिपय चाहिँ तपाईँहरू पाठबाट मात्रै पढ्दाखेरि कोरियन अक्षरहरू कसरी बनेका छन् होइन, त्यसको बारेमा पछि तपाईँलाई प्यासेजहरू हाल्न सक्छ। त्यसकारण यसलाई अलिकति राम्रोसँग हेर्न पर्ने हुन्छ। र हजुरहरूलाई अब मैले पढाएको मनपर्छ भने हाम्रो सिनुवा कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा बिहान 6:15 बजे मेरो एडभान्स लेभलको क्लास र 7:30 बजे बेसिक क्लास गर्नद्वारा सुरु भइरहेको छ। तपाईँहरूले जोइन गर्न सक्नुहुनेछ। र म यो युट्युब मार्फत तपाईँहरूलाई विभिन्न लिसनिङहरू राखिदिने गर्छु र यसको यो छङ्बो मुनालाई पनि नेपालीमा ट्रान्सलेट गरेको, त्यसपछि सिमिलर मिनिङहरू पनि तपाईँले पढ्नको लागि राम्रोसँग हेर्नुभयो भने काफी, जस्तै इक्जाममा आउने 95% मिनिङहरू म तपाईँहरूलाई यही युट्युब मार्फत भिडियो बनाएर सेयर गर्न चाहन्छु। त त्यसकारण तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला, अनि पढाएको चित्त बुझ्दा बुझ्दैन यसो लाइक पनि गर्नुहोला है त। ओके, हामी हेर्छौँ, यो अलिकति इम्पोर्टेन्ट छ ल यो। ओके, हाङ्गुल भनेको यो कोरियन लिपि, इखिगी भनेको सिकाइ ल। ओके, हाङ्गुल कोरियन लिपिको सोगे भनेको परिचय, सोगे भनेको परिचय होइन। अब मेरो चाहिँ नाम यो हो, म यो देशबाट आएको भनेर दुईटाको वार्तालाप भयो भने सोगेको बारेमा कुरा गरे हुन्छ। अब चाहिँ कोरियन लिपिको यो सोगे परिचय चाहिँ कसरी गराएको छ हेरौँ ल। ओके, हाङ्गुरुन भनेको कोरियन लिपि चाहिँ 1430년 भनेको सन् 1443मा, छोसन सिदे भनेको जोसन वंशको, सेजोङ भनेको राजा, सेजोङ भनेको एउटा व्यक्ति, अनि थेवाङ्गी भनेको राजा। सेजोङ भन्ने राजाले छाङजे हायत्ता भनेको बनाए अथवा निर्माण गरे है त, अथवा के गरे, संरचना गरे अथवा सिर्जना गरे भन्ने हुन्छ ल। ओके, हाङ्गुल भनेको कोरियन लिपि, छाङजे निर्माण, छनेनुन भनेको सिर्जना अघि चाहिँ, छुङ्गुगुए भनेको चाइनाको, मुन्चाइन भनेको वाक्य भएको अथवा अक्षर भएको, हान्चारो भनेको हान्चाद्वारा, हाङ्गुगरुल भनेको कोरियन भाषा, फ्यगी हायत्ता भनेको लेखिन्थ्यो अथवा उल्लेख गरिन्थ्यो, लेखिएको थियो अथवा उल्लेख गरिएको थियो। हान्चानुन भनेको हान्चा चाहिँ अथवा यो चाइनिज लिपि चाहिँ ख्यकुल फाच्ची आनुन भनेको यो शिक्षा लिन नसक्ने अथवा पढ्न नसक्ने अथवा अनपढ अशिक्षित भनेको है त। सारामदुरी भनेको मानिसहरूले सायङ हागिएनुन भनेको प्रयोग गर्न चाहिँ नमु भनेको ज्यादै, अरे अत्ता भनेको कठिन थियो अथवा गाह्रो थियो, अप्ठ्यारो थियो भनेको। इरहान भनेको यस्ता, इउरो भनेको कारणद्वारा अथवा कारणले, सेजोङ देवाङ्गुन भनेको सेजोङ राजाले चाहिँ, इल्बान भनेको सामान्य साधारण, सारामदुल्दो भनेको मानिसहरूले सिप्के सजिलैसँग, सायङ हाल्सु इन्नुन प्रयोग गर्न सक्ने, हाङ्गुरुल भनेको कोरियन लिपिलाई छाङचे हागे थोयत्ता भनेको निर्माण गरेका थिए अथवा सिर्जना गरेका थिए, बनाएको थिए भनिन्छ। यसलाई फेरि एकपटक हेरौँ है त, फेरि हेरौँ ल। ओके, हाङ्गुरुन भनेको कोरियन लिपि चाहिँ 1443 भनेको सन् 1443, जोसन सिधे भनेको जोसनको वंशको पालामा अथवा त्यसको पालामा चाहिँ त्यो शताब्दीमा चाहिँ सेजोङ देवाङ्गी भनेको सेजोङ भन्ने राजाले छाङजे हायत्ता भनेको बनाए अथवा सिर्जना गरे, निर्माण गरे। हाङ्गुल कोरियन लिपि, छाङजे निर्माण, छनेनुन भनेको अगाडि चाहिँ छुङ्गुगे भनेको चाइनाको, मुन्चाइन भनेको वाक्य भएको अथवा अक्षर भएको, शब्द भएको, हान्चारो भनेको हान्चाद्वारा, हाङ्गुगरुल भनेको अथवा हान्चामा, हान्चा भनेको चाहिँ चाइनिज लिपिमा, हाङ्गुगरुल भनेको कोरियन भाषा, फ्योगी हायत्ता भनेको लेखिन्थ्यो अथवा निर्माण संरचना गरिन्थ्यो अथवा निर्माण गरिन्थ्यो, सिर्जना गरिन्थ्यो भन्छ। हान्चानुन भनेको हान्चा चाहिँ खेउगुल फाच्ची आनुन भनेको पढ्न नसक्ने अशिक्षित अथवा पढ्न नजान्ने, सारामदुली मानिसहरूले, सारामदुली भनेको मानिसहरूले, सायुङ हागी एनुन भनेको प्रयोग गर्न, नमु भनेको धेरै, अरेवत्ता भनेको कठिन थियो अथवा अप्ठ्यारो थियो। इरहान यस्ता इयुरो कारणद्वारा, इयु सायु भनेको के अरे कारण हो, ओनिन भनेको नि कारण हुन्छ। अलिकति पछि यो सिमिलर मिनिङ पढिहाल्नुहुन्छ। सेजोङ देवाङ्गुन भनेको सेजोङ राजा चाहिँ इल्बान साधारण सामान्य, सारामदुल्दो भनेको मानिसहरूले पनि सिप्के सजिलैसँग, यो चाहिँ यो भिएसटी प्लस गे लाग्छ, प्रायः क्वालिटी भएमा लाग्छ, गे भनेको गरी भन्छ, सजिलो गरी, सायङ हाल्सु इनुन भनेको प्रयोग गर्न सक्ने, हाङ्गुरुल भनेको कोरियन लिपि, छाङजे हागे थोयत्ता भनेको निर्माण गरेका थिए अथवा बनाएका थिए। यो चाहिँ तपाईँले यहाँ बुझ्नुपर्छ। यो छ नि यो हान्चा र हाङ्गुल, यो दुईटाको बारेमा राम्रोसँग हेर्नु पऱ्यो ल। यता हेर्नु, यो हान्चा चाहिँ चाइनिज लिपि हो अनि हाङ्गुल चाहिँ कोरियन लिपि हो। हान्चा चाहिँ चाइनिज लिपि हो, हाङ्गुल चाहिँ कोरियन लिपि हो। हान्चा चाहिँ गाह्रो थियो, हाङ्गुल चाहिँ सजिलो थियो। के अरे? सजिलो थियो। अहिलेको हामीले पढेको हाङ्गुल चाहिँ के छ? सजिलो छ। यो हान्चा चाहिँ चाइनाले निर्माण गरेको, हाङ्गुल चाहिँ सेजोङ देवाङ्गी भनेको सेजोङ भन्ने राजाले गरेको। 1443 भन्दा अगाडि चाहिँ हान्चा युज गरिन्थ्यो, अहिले चाहिँ के गरिन्छ? हाङ्गुल युज गरिन्छ भनेर बुझ्नुभयो भने यो काफी पुग्छ, आउन सक्छ। यदि दुई लाइन लेखेर के को बारेमा कुरा गरेछ भन्छ, यहाँ हान्चा र हाङ्गुल भन्ने आउँछ ल। हान्चा र हाङ्गुल भन्ने गरेर आउँछ। यहाँ चाहिँ के गरेको, हान्चा चाहिँ यसरी पढ्न सजिलो थियो होइन, अनि त्यसपछि गाह्रो थियो भने कोरियामा शिक्षा लिनलाई एकदम गाह्रो थियो, सामान्य मान्छेले पढ्न सक्दैन थियो भनेर आयो भने हान्चाको आउँछ। अनि यो कोरियनको बुझिहाल्नुहुन्छ तपाईँले, के को बारेमा कुरा गरेको भनेर आउन सक्छ। यसलाई प्यासेज गरेर बनाएर अब अर्को दिन नि सक्छ। यो इराकीमा अर्को पनि हेरौँ ल, असर कसरी कसरी बनाएछ नि हेरौँ। ओके हेरौँ ल, यो हानुल भनेको आकाश, ताङ भनेको जमिन, साराम भनेको मान्छे। यो हानुल आकाश यस्तो गरेको जमिन भयो अरे, साराम यस्तो गरेको चाहिँ मान्छे को, मोयाङुल भनेको आकारलाई है अथवा मोडेललाई, फोन्ते मान्नुन भनेको मोडलमा है, मान्छेको आकारको मोडेलमा अथवा नक्कल गरेर मान्दुन भनेको बनाएको, सामगेवे भनेको तिनवटाको, खिबोन आधारभूत बेसिक, मोम छारुल भनेको भवेल साउन्ड भन्छौँ नि हामी, भवेल साउन्ड यो यो यो। ओके, फाथाङुरो भनेको पृष्ठभूमिमा अथवा आधारमा, मान्दुरत्ता भनेको बनाएका थिए अथवा बनाए, या अर्को मिनिङ छ यो। नामजी भनेको बाँकी है, नामजी भनेको बाँकी है। मोमजारुल भनेको भवेल साउन्ड चाहिँ साउन्ड पनि, खिबोन भनेको बेसिक, खुल्चारुल भनेको अक्षरलाई, अनि अर्को छुवा फाय भनेको समायोजन गरेर, मान्दुरत्ता भनेको बनाए भन्छ ल। छुवा फाय भनेको के गरेर है, समायोजन गरेर भन्छ। फेरि यसलाई हेरौँ ल, तपाईँले पढ्ने यसरी नै है, नेपालीमा लेखेको पढ्नु हुँदैन धेरै, यो चाहिँ हेर्नु पऱ्यो। फेरि हेरौँ। ओके, हानुल भनेको आकाश, ताङ भनेको जमिन, साराम भनेको मान्छे, वे भनेको को, मोयाङुल आकारलाई, फोन्त भनेको मोडल अथवा नक्कल गरेर, मान्दुन भनेको बनाएको, सामगेवे भनेको तिनवटाको, खिबुन बेसिक, मोमजारुल भनेको भवेल साउन्ड अथवा आई, फाथाङुरु भनेको आधारद्वारा अथवा आधारमा अथवा पृष्ठभूमिमा, मान्दुरत्ता भनेको बनाएका थिए। नामजी बाँकी चाहिँ मोमजारुल भनेको बाँकी भवेल साउन्ड चाहिँ खिबोन भनेको बेसिक, खुल्चारुल भनेको अक्षरलाई, अनि छोहाफाय भनेको समायोजन गरेर मान्दुरत्ता भनेको बनाए भन्छ ल। अर्को हेरौँ फेरि। यो अ आ इ कसरी क ख कसरी हामीले सिक्यौँ, हामीले सिधै सिक्न चाहिँ अब कसरी बनेछ नि त्यो चाहिँ हेरौँ ल। ओके, अब यहाँ हेरौँ। इभन छाउमुन भनेको यो मोम भनेको भवेल, छाउम भनेको कन्सोनेन्ट, छङ्नुन भनेको लेख्ने, खुल्चानुन भनेको अक्षर चाहिँ इरखे भनेको यसरी मान्दुरत्ता भनेको बनाए भन्छ ल, यसरी बनाए भन्छ। ओके, हेरौँ यहाँ। फारुम हाल्ते उच्चारण गर्ने बेला सायङ हानुन प्रयोग गर्ने, खिग्वाने भनेको अङ्गको मोयाङुल आकारलाई फोन्त भनेको नक्कल गरेर, खिबोन भनेको बेसिक, खुल्चाइन भनेको यो अक्षर भएको ग न अनि म स ङ उल भनेको लाई मान्दुरत्ता भनेको बनाएछन् ल। भनेको अङ्गको आकारलाई मोडल गरेर चाहिँ के के बनाए अरे हेर्नु फेरि है। अङ्गको आकारलाई यो पढ्नुपर्छ, यो प्रायः चाहिँ पढ्नुहुने चाहिँ एकदम पढ्नुपर्छ। फारुम हाल्ते भनेको उच्चारण गर्दाखेरि सायङ हानुन प्रयोग गर्ने, खिग्वाने भनेको अङ्गको मोयाङुल आकारलाई फोन्त भनेको नक्कल गरेर अथवा मोडल गरेर, खिबोन भनेको बेसिक, खुल्चाइन भनेको अक्षर भएको के के बनाए अरे हेर्नु है। उच्चारण गर्ने बेला अङ्गको के अरे अङ्गको आकारलाई मोडल गरेर के के बनाए अरे ग बनाए, न बनाए हो, ग बनाए, न बनाए, म बनाए, स बनाए, ङ बनाए, डट डट यसरी बनाए, मान्दुरत्ता भनेको बनाए भन्छ है। फेरि अर्को हेरौँ ल। खोङ्गिए हावाको, सेगिगा भनेको चाप अथवा यो गति वेग भन्छ ल। खाङहान भनेको बलियो हुने, उमुल भनेको यो ध्वनिलाई साउन्डलाई उमुल भनेको साउन्डलाई, नाथानेगी उहे भनेको देखाउनको लागि, खिबोन भनेको बेसिक, खुल्चाए भनेको शब्द के अरे अक्षरमा, अनि वेक भनेको चाहिँ स्टक ल, स्टक, डट उल भनेको लाई, थहे भनेको थप गरी, ख थ फ छ रुल भनेको यो चाहिँ ख थ फ छ रुललाई चाहिँ मान्दुरत्ता भनेको बनाए। हावाको ब्रेस भनेको फु निस्किनु पर्ने भयो। अब यसलाई पढ्दाखेरि ल, यसलाई ग भनेर पढ्ने, यसलाई ख के गर्ने रे ख, ख के गर्ने रे ख गर्ने, यसलाई द भनेर पढ्छौँ, यसलाई थ के गर्ने रे थ, थ गरेर हावाको यो निकाल्नु पऱ्यो है। ओके, अर्को हेरौँ। यसलाई ब भनेर पढ्छौँ, यसलाई चाहिँ फ के अरे फ, यसलाई ग, यसलाई अथवा यसलाई ख, यसलाई ख के गर्ने रे यसलाई ख, यसलाई ख, यसलाई द, यसलाई थ, यसलाई थ, यसलाई थ, यसलाई ब हो, यसलाई ब पनि भन्ने, अनि पछाडि आउँदा अगाडि आउँदै ब ख भन्ने के भन्ने रे फ भन्ने, यसलाई चाहिँ फ गर्ने, के गर्ने फ, यसलाई छ गर्ने, अनि यसलाई चाहिँ छ गर्ने, के गर्ने छ। यतापट्टिको चाहिँ हावासँग निकाल्नु पऱ्यो भने के यसलाई बोल्दाखेरि नै यो ख, यो ख, ख गर्ने, सास निकाल्नु पऱ्यो, हावा निकाल्नु पऱ्यो। यो थ गर्ने, यो थ के गर्ने रे थ, यो फ गर्ने, यो फ, फ गर्ने। ओके, यो ज गर्ने, यो छ, छ गर्ने, के गर्ने ओरिजिनल साउन्डलाई चाहिँ अलिकति चर्को स्वर लिएर छिटो बोल्छ है। यति बुझ्नुभयो भने पुगिहाल्नुभयो। खोङ्गी भनेको हावाको, सेगिगा भनेको गतिलाई, गति चाहिँ, खाङखान भनेको दह्रो भएको, उमुल भनेको ध्वनिलाई, नाथा नेगी उये भनेको देखाउनको लागि, खिबोन भनेको बेसिक, खुल्चाए अक्षरमा, वेक भनेको स्टक, थहे थप गरी, यसरी थप गरेर है, थ गरेर चाहिँ यसमा चाहिँ के गरेर गमा ख, यसमा यसरी थपेर चाहिँ के बनायो, यसमा जस्तो यो गमा ख यसमा यसरी हो, अनि यसमा चाहिँ यसरी थपेर, अनि यसमा यसरी थपेर चाहिँ के बनायो, यो हावासँग यसरी स स आउने चाहिँ यसरी के बनायो, ओरिजिनल चारवटा अक्षर बनायो भन्छ ल। फेरि अर्को हेरौँ, अरू पनि छन् है, हेरौँ यहाँ। खिन्जाङ भनेको नर्मस अथवा डरलाई, नाथा नेगी उये भनेको देखाउनको लागि, खिबोन भनेको बेसी, खुल्चाए भनेको अक्षरमा, खाथुन भनेको उस्तै, खुल्चारुल भनेको अक्षरहरू, खप्छ भनेको खप्ट्याएर अथवा मिसाएर, खप्च्याएर अथवा मिसाएर, क त प स च रुल मान्दुरत्त भनेको क त प स चाहिँ बनाएछ भन्ने त्यसरी। ओके, फेरि हेरौँ एकपटक। खिन्जाङ भनेको नर्मस अथवा डर, खिन्जाङ उमुल भनेको नर्भस अथवा डरको ध्वनिलाई नाथानेगी उहे भनेको देखाउनको लागि खिबोन बेसिक खुल्चाए अक्षरमा खाथुन उस्ताइ खुल्चारुल अक्षरलाई अनि ख्यप्छ भनेको खप्टेर है, अथवा यसरी यसरी जोडेर दुईटा सँगै गरेर के बनायो? क त प स च बनायो भन्छ है त। अर्को हेरौँ फेरि।
अनि कोरियन र जापानिजमा के फरक छ?
अर्को हेरौँ ल। उम्जरुन भनेको अक्षर चाहिँ, उम्जरुन भनेको अक्षर चाहिँ आरेवा भनेको तल जस्तै, खाच्छी भनेको जस्तै, छगुल्सु इद्दुरोक भनेको लेख्न सक्ने गरी हायत्ता भनेको बनाए भन्छ। हेरौँ ल। उम्जरुन भनेको अक्षर, छाउमग्वा भनेको कन्सोनेन्ट र मौमुल भनेको भवेललाई हाफ्या आए भनेको जोडेर अथवा जोडेर समायोजन गरेर, हानाए भनेको एउटाको, थानुइरो भनेको इकाइमा, छग्नुदा भनेको लेखिन्छ भनेको यहाँ गसँग आ मिलेर गा, अनि गसँग इ मिलेर गी, गसँग ओ मिलेर ओ बनाइन्छ भनेको यसले। ओके, अर्को हेरौँ। मौम भनेको भवेल साउन्ड, अप्सी भनेको नभएको, छाउमुल भनेको कन्सोनेन्टलाई चाहिँ छगुल्सु अपको भनेको लेख्न सकिँदैन र भनेको ल। यो मात्रै यस्तोमा चाहिँ अक्षर लेख्न सकिँदैन भनेको यसमा भवेल साउन्ड के गर्नु पर्यो? थप्नु पर्यो। अथवा अर्को हेरौँ, छाउम भनेको कन्सोनेन्ट, अप्सी भनेको नभएको, मौमुल भनेको भवेललाई पनि छगुल्सु अप्ता भनेको लेख्न सकिँदैन भन्छ। भनेको यो कन्सोनेन्ट र भवेल चाहिँ के गर्नु पर्यो? एक ठाउँमा मिल्नु पर्यो है। जस्तो यो उ, यो आसँग के मिल्नु पर्यो? यहाँ के गा राख्ने, यहाँ पनि गा राख्ने होइन, ग प्लस उ यसरी राखेर बनाउनु पर्यो। यो नभएको चाहिँ बनाउन सकिँदैन भन्छ। फेरि उम्जरुन भनेको अक्षर, छाउमग्वा भनेको कन्सोनेन्ट र मोमुल भनेको भवेललाई हाफ्याय भनेको जोडेर, हाफ्याय भनेको जोडेर, हानाए एउटा, थानुइरो भनेको इकाइद्वारा छङ्नुन्दा भनेको लेखिन्छ। मौम भवेल अप्सी नहुने, छाउमुल भनेको कन्सोनेन्टलाई छगुल्सु अपको भनेको लेख्न सकिँदैन। छाउम भनेको कन्सोनेन्ट, अप्सी भनेको नहुने, मौमुल भवेललाई छगुल्सु अप्ता भनेको लेख्न सकिँदैन। छाउमी भनेको कन्सोनेन्ट, अब्नुन भनेको नहुने, उम्जरुन भनेको अक्षर चाहिँ कन्सोनेन्ट नभएको अक्षरलाई चाहिँ छाउमे भनेको कन्सोनेन्टको छारिए भनेको स्थानमा सोरिगा अब्नुन भनेको साउन्ड नआउने जिरो है त। यो चाहिँ उ रुल भनेको जिरोलाई ननुन्दा भनेको राखिन्छ भन्छ। जस्तै यसलाई आ राख्यो, के राख्यो? आ राख्यो, यसलाई अ राख्यो, यो राखिन्छ भनेको ल। यो राखिन्छ यसै, यदि कन्सोनेन्ट छैन भने चाहिँ यो राख्नुपर्छ भन्छ, यसरी यसरी राख्नुपर्छ भन्छ ल। ओके, कन्सोनेन्ट छैन भने चाहिँ यसरी यो 0 0 0 0 राख्नु पऱ्यो कन्सोनेन्ट नभए चाहिँ। इत्ते भनेको यो बेला, छाउमुन भनेको कन्सोनेन्ट चाहिँ, मोमे भनेको भवेलको, आफ भनेको अगाडिको, छोसङ भनेको प्रारम्भिक भनेको सुरुको भनेको, इना भनेको अथवा थुई भनेको पछाडिको अन्त्यको, छोङसङ भनेको अन्तिमको है, अन्तिममा चाहिँ छक्को भनेको लेखेर, मौमुन भनेको भवेल चाहिँ, छाउमे भनेको कन्सोनेन्टको, थुइना भनेको पछाडि अथवा आरए भनेको तल, छङ्नुन्दा भनेको लेखिन्छ भनेको छ। यहाँ बुझिहाल्नु होला। यहाँ एउटा सर हेरौँ, 2 मिनट है सर। ओके, यो उम्जल भनेको अक्षरको युह्यङ भनेको प्रकार, ओके, खुल्चा भनेको अक्षरको युह्यङ भनेको प्रकार है त। यो चाहिँ ए भनेको उदाहरण चाहिँ यस्तो छ, हेरौँ है। छौम भनेको कन्सोनेन्ट प्लस सेरो भनेको ठाडो, ठाडो मोम भनेको यो ठाडो भनेको भवेललाई जोडेर, जस्तो यो कन्सोनेन्ट भवेललाई जोडेर न प्लस आ ना बनाइन्छ भनेको है, ना बनाइन्छ चाहिँ ठाडो जोडेर। फेरि हेरौँ अर्को सिबी भनेको कन्सोनेन्ट र भवेल, छाउम भनेको कन्सोनेन्ट अनि खारो भनेको तेर्सो है त। यो चाहिँ सी र भी जोडेर यो चाहिँ कन्सोनेन्ट चाहिँ भयो, यो चाहिँ भी, यो तेर्सो जोडेर के भन्छ? नो बनाइयो भनेको। यो खारो र सेरो भन्ने पछि च्याप्टरमा पनि पढ्नुपर्छ। ओके, हेरौँ ल। छाउम उम्गा अम्नुन भनेको छाउमा चाहिँ यो नहुने, उम नहुने, सेरो भनेको ठाडो। ओके, यसलाई यहाँ नहुने ल, यो भनेको कन्सोनेन्ट नहुने बेला चाहिँ जिरो राख्नु पऱ्यो यसको ठाउँमा, यसको ठाउँमा के राख्नु पऱ्यो? जिरो राख्नु पऱ्यो है त। यो तपाईँले कसरी अक्षर लेख्ने बनाइसक्नु भएको छ, यो त्यत्रो इम्पोर्टेन्ट छैन। यो अक्षर यसरी कता कता देख्नुहुन्छ। यो खारो भनेको तेर्सो, सेरो भनेको ठाडो, यो चाहिँ कण्ठ गर्नु होला, यो चाहिँ आउँछ है।
ओके, आजको भागमा चाहिँ हामी यति गर्छौँ। यो अन्य भाग चाहिँ भोलि गर्छौँ। भोलि यसलाई सकेर हामी पर्सिदेखि चाहिँ च्याप्टर 1 2 गरेर जान्छौँ। हस्, नमस्ते, खामसाहम्निदा, धन्यवाद।